रूपन्देही क्षेत्र नम्बर 4 को गुरवनियावासी पनि मंगिर 21 गते आफ्नो मताधिकार प्रयोग गर्दैछन्, तर त्यहाँका मतदातामा कुनै उत्साह छैन। यसअघि 2064 र 2070 सालको निर्वाचनमा समेत उनीहरूले आफ्नो मताधिकारको प्रयोग गरिसकेका छन्, तर निर्वाचन जितेर गएपछि नेताहरू जनतालाई बिर्सन्छन् र स्थानीय जनताका आवश्यकता पनि गाउँमै छाडेर जाने गरेको उनीहरूको गुनासो छ।
आफ्नो भोट पायो भने अब कसले यहाँ हेर्न आउँदैन, कसरी गाउँ डुब्छ कि मान्छे मर्छ कि के हुन्छ। अब त्यो भोट पायो भने त आफ्नो ठाउँमा कुर्सीमा बस्छन्, अब यहाँ कसले हेर्छन्? कसैले बस भोट माग्न बित्तिको मात्रै भनाइ हो।
रूपन्देही कृषिका लागि पकेट क्षेत्रको रूपमा रहेको छ, तर सिंचाईको सुविधा नहुँदा जिल्लाका कृषक मर्कामा परेका छन्। हिउँदमा सिंचाई नहुनु र वर्षा लागेपछि बाढी घर घरमा पस्नुले यहाँका जनताले हैरानी बेहोर्दै आएका छन्।
तब नदी है बना दे घाट, आई हमार गांव बच जाए, गरीब गरीब सब कहाँ जाइए? जेकरे जगह बते तो चल जाई, और जेकरे ना जगह बा तो बेचारा कहाँ जाई? बढ़िया वाला बहनी। और
स्थानीय जनतालाई प्रयोग गरेर आफू नेता भए पनि जनताका आवश्यकता पूरा गर्न नेताहरू जिम्मेवार नभएको उनीहरूको भनाइ छ। त्यस क्षेत्रबाट चुनाव जितेकाहरू पटक पटक मन्त्री भइसक्दा पनि गाउँमा पक्की बाटो र ढलको व्यवस्था हुन सकेको छैन।
सड़क नहीं रही, नाली नहीं रही, पानी कैसे जाई? हाँ? तब जो हमारे यहाँ नहीं रही तो हमारे का वोट दी का वोट दी?
निर्वाचनको मिति घोषणा भएदेखि नतिजा सार्वजनिक नहुँदासम्म जनताको साथ खोज्ने र जित्नकै लागि पूर्वाधार विकास, सड़क, पुल, पानीको निकास गर्ने लगायतका सपना जनताको माझमा छर्ने नेता चुनाव सकिएपछि भने हराउने उनीहरू बताउँछन्।
गर्छु, यो गर्छु, त्यो गर्छु भनी त्यसपछि त्यो भोट जितेपछि त भागिहाल्छन् कि यहाँको के विकास गर्छन्, केही गर्दैनन्।
वर्षायाममा पानीको डुबानले खाना र बाँसको पनि टुङ्गो नहुने र आफ्नो जग्गा जमिन खोला तरेर जानुपर्ने भएकोले खेतीबारी गरेर जीविका चलाउन उनीहरूलाई गाह्रो भएको छ। आफूले भोट हालेर जिताएका नेतासँग बारम्बार पुलको माग गरेको तर कतै पूरा नभएको उनीहरूको गुनासो छ।
यहाँ जसरी पनि एउटा चाहे झुलुङ्गे होस् चाहे पक्की होस् एउटा पुल चाहियो। किन हाम्रो गाउँको त्यो खोलाको पारी खेती छ, त्यो त लगाउन जाने बित्तिको समस्या हुन्छ।
रूपन्देहीको मायादेवी गाउँपालिका 5 र 6 मा रहेका गुर्बनिया र बैरीहवा गरकट्टी गाउँका स्थानीयको खास ठूला माग केही छैनन्, तर उनीहरूले आफूले राखेका आधारभूत माग पनि पूरा नभएको गुनासो गर्छन्। मधेसी समुदाय बाहुल यो क्षेत्रमा शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार, रोजगार लगायतको अभाव रहेको छ। स्थानीय गाउँमा राम्रो सिंचाईको व्यवस्था, पक्की सड़क, ढल निकासा, गर्भनीय नाका खोलामा पुल र वर्षामा पानीको राम्रो निकासाको व्यवस्था भइदिए आफूहरूको दैनिकी फरक हुने आशामा बस्न बाध्य छन्।